झन्डै 2 वर्ष अघि तयार पारिएको निर्वाचन सम्बन्धी एकीकृत कानूनको मस्यौदामाथि पटक पटक छलफल भए पनि राजनीतिक दललाई कस्ने खालको भन्दै आलोचना भएपछि अघि बढ्न सकेको थिएन। अहिले फेरि आयोगले केही बुँदा थपेर मस्यौदा पठाएको हो। मस्यौदामा विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकारको प्रस्ताव गरिएको छ। मतदाताको विवरण सङ्कलन विदेशस्थित नेपाली कूटनीतिक नियोग तथा अन्य निकायको सहयोग लिन सक्ने उल्लेख गरिएको छ।
त्यसमा निर्वाचन आयोग मूलत सकारात्मक छ, ती विषय समेटिएका छन्, तर त्यसलाई स्वच्छ निष्पक्ष भयरहित बनाउने सन्दर्भमा अझै केही थप्न सकिने विषयहरू छन् भन्ने त्यो मैले अघि पनि भने, मन्त्रालयमा संसदमा ती सम्भावना संशोधनका विषयहरू खुला नै छन्। निर्वाचन आयोगले ती समेत विषयहरूलाई समावेश गरेर त्यहाँ प्रस्ताव गरेको छ।
त्यसैगरी मन नपरेका उम्मेद्वारलाई भोट दिन्न भन्ने नो भोटको व्यवस्था समेत आयोगले प्रस्ताव गरेको छ। विधेयकको मस्यौदामा उम्मेद्वारको योग्यतामा पनि आयोगले परिमार्जन गर्न खोजेको छ। अहिले भ्रष्टाचारको मुद्दा लागे पनि दोषी ठहर नभए उम्मेद्वार बन्न पाउने व्यवस्था छ, जसले गर्दा भ्रष्टाचार मुद्दा लागेका व्यक्तिहरू पनि उम्मेद्वार बन्ने गरेका छन्। अहिलेको मस्यौदामा भने भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएको व्यक्ति समेत उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था गरिएको छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय तहमा उम्मेद्वार भई पराजित भएको व्यक्ति त्यस्तो पदको कार्यकाल पूरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ। यसअघि स्थानीय तहमा पराजय बेहोरेका व्यक्ति प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभामा निर्वाचन लड्ने गरेको भन्दै प्रश्न उठ्ने गरेको थियो। त्यसैका आधारमा आयोगले कानुनमै समेट्न खोजेको हो। विधेयकमा अग्रिम मतदानको प्रस्ताव पनि गरिएको छ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ निर्वाचन कार्यमा खटिएका कर्मचारी, सुरक्षा निकाय, निर्वाचन पर्यवेक्षक, विदेश भ्रमणमा जाने र कुनै व्यापार व्यवसाय, रोजगारी वा स्वास्थ्य उपचार गरिरहेका मतदाताले तोकिएको स्थानमा अग्रिम मतदान गर्न पाउने प्रस्ताव गरिएको छ। अहिले कर्मचारीलाई मात्रै समानुपातिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था छ। नयाँ व्यवस्थाले मतदानबाट वञ्चित ठूलो संख्याका नागरिकको मताधिकार सुरक्षित हुनेछ।
अहिले पनि मतदाताहरूले अनलाइनबाट आवेदन गर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिएको छ, त्यहाँबाट इन्टिग्रेसन भएर त्यताको विवरण यता कनेक्ट हुन्छ। मतदानको विषयमा, मतगणनाको विषयमा हामी देशैभरिबाट रिपोर्ट सूचना प्रविधिको प्रयोग गरेर लिएका छौँ। अब मतदानमा पनि यी विषयहरू के कति सम्भावना छन् त्यसलाई खुला नै राख्दै निर्वाचन आयोग सुधारका लागि गर्न सकिने सकारात्मक कामका लागि जहिले पनि ओपन नै छ। ती कुराहरूलाई खुला राख्दै कानुनमा ठ्याक्कै यसो भन्ने भनेर लेख्ने भन्दा पनि त्यसलाई खुला राखेर नै कानुनमा ती सम्भावनाहरूलाई भोलि प्रयोग गर्न सकिने, प्रविधिको प्रयोग गर्न सकिने सम्भावनाहरूलाई खुला राखेर त्यो रूपमा कानुन ड्राफ्ट गरिएको छ।
प्रस्तावित विधेयकले महिला उम्मेद्वारको हकमा पनि विशेष व्यवस्था गरेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा उम्मेदवारी दिँदा दलले जति निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने हो त्यसको कम्तीमा 33% महिला उम्मेद्वार दिनुपर्ने प्रस्ताव गरिएको छ। राजनीतिक दलहरूले महिलालाई उम्मेद्वार नै नबनाउने प्रवृत्ति भएपछि आयोगले कानुनमै व्यवस्था गर्न खोजेको हो। स्थानीय तहमा उम्मेदवारी दिने सम्पूर्ण वडा अध्यक्षमध्ये कम्तीमा 33% महिला उम्मेद्वार दिनुपर्ने र कानुन विपरीत उम्मेदवारी दिने दलको सबै उम्मेदवारी रद्द हुने जस्ता कडाई गर्ने प्रस्ताव समेत गरिएको छ। अहिले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा समानुपातिक निर्वाचन प्रणालीबाट दुई पटक निर्वाचित भइसकेको व्यक्ति पुनः त्यही प्रणालीबाट उम्मेद्वार नहुने अभ्यास छ। निर्वाचन आयोगले त्यसलाई पनि कानुनमै व्यवस्था गर्न खोजेको छ। त्यस्तै कुनै दलको सदस्य रहेको व्यक्ति दलको सदस्य पद त्याग नगरी अर्को निर्वाचनमा उम्मेद्वार हुन नपाउने प्रस्ताव छ। कुनै पनि निर्वाचित व्यक्तिको अयोग्यता सम्बन्धी विषयमा उजुरी परेमा सम्बन्धित अदालतले त्यस्तो मुद्दा 6 महिनाभित्र कारबाही र किनारा गर्नुपर्ने पनि विधेयकमा प्रस्ताव छ। अहिले निर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा सरकारले तोक्ने गरेको छ। अब आयोगले विधेयक मार्फत निर्वाचनको मिति आफै तोक्ने व्यवस्था प्रस्ताव गरेको छ। प्रस्तावित विधेयकमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अवधि समाप्त हुनुभन्दा 3 दिन अघि, प्रतिनिधि सभा प्रदेश सभाको अन्तिम मत परिणाम घोषणा भएको 4 वर्ष 11 महिनापछिको पहिलो आइतबार गर्नुपर्ने प्रस्ताव छ। आयोगले दल तथा उम्मेद्वारलाई धरौटी रकम पनि बढाएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको उम्मेद्वारका लागि 10,000बाट 40,000 बनाइएको छ भने समानुपातिकतर्फ दलले 50,000बाट 2 लाख राख्नुपर्ने बनाएको छ। यता पहिलो पटक राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेद्वारले पनि 50,000 धरौटी रकम राख्नुपर्ने व्यवस्था राख्न खोजिएको छ। मौन अवधिको समय 48 घण्टाबाट 24मा झार्न खोजिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।